प्रधानमन्त्रीजीले राम्रोसित भन्नुभयो कि लाइन बस्न नपरोस्, घुस खुवाउन नपरोस्। लाइसेन्स लिन जाँदा देखिहाल्नुभयो, अहिले 2-3 वर्षमा चाहिँ नपाइने लाइसेन्सलाई हामीले अर्थकै सहजीकरणमा पनि पूर्ति गर्न नसकेका मन्त्रीहरूलाई समेत ठाउँका ठाउँ बर्खास्त गरेको तपाईँहरूले देख्नु भएको छ। त्यसैले त्यो प्राइम मिनिस्टरबाटै आएको छ यी कुराहरू। उहाँले यति हाई स्ट्यान्डर्ड सेट गर्नुभएको छ कि त्यहाँबाट हामीले दायाँ बायाँ गर्ने छुट छैन र त्यो जुन गति लय सेट भएको छ त्यसमा अहिले राज्यका अन्य निकायहरू पनि, कर्मचारी तन्त्र, सुरक्षा यन्त्रहरू सबैलाई त्यसैसँग अगाडि जाने भनेका छौँ। र महाराष्ट्र र गुजरातले सिङ्गो हिन्दुस्तान धान्दिया जस्तो देखिन्छ आँकडाहरूमा 40-50%। हाम्रोमा कर्णालीको कन्ट्रिब्युसन 4% जति छ जिडिपीमा, बागमतीको अब काठमाडौँ भ्याली चितवन भएको हुनाले झन्डै 40% छ होइन। तर यही विषमतालाई चिर्न नै सङ्घीयता आएको हो होइन, एसिमेट्रीलाई सम्बोधन। त्यसैले यो विशेष अनुदानहरूको मामलामा अलिकति पुनर्मूल्याङ्कन पनि गरौँला। स्पेसल इकोनोमिक जोनहरू बनाउन सकिने विशेष क्षेत्रहरू संविधानमै लेखेको छ, त्यसको हामीले एक्सर्साइज गर्न सकेका छैनौँ, त्यतातिर हामी जाउँला। यो टुक्रे आयोजनाको अङ्कै तोकौँ भनेर भन्नुभएको छ, त्यसरी हात नबाँधिदिनु हुन भीम ढुङ्गानाजीलाई म भनिदिन्छु, तर हाम्रो नियत सफा छ। त्यसैले पहिला पनि 3 करोडको हल्ला गरियो तर कार्यान्वयनमा आएन क्यारे होइन। त्यसरी फुकेर कार्यान्वयनमा नआउनुभन्दा चुपचापसित एकदम इमान्दारीपूर्वक त्योभन्दा माथिको थ्रेसोल्डभन्दा मुनि सङ्घले नराख्ने गरेर हाम्रो जाने प्रयास हुन्छ। मैले बुझेअनुसार सायद पर्यटन मन्त्रालय लगायतको अलिकति समस्या भएको छ, उनीहरूको आयोजनाको स्वरूप र प्रकृति नै अलिक खुद्रे खालको भाव हुनाले त्यो साना साना रकम गएको छ। हामी हजुर खेलकुदको पनि त्यसलाई क्लबिङ गरेर होइन हामीले चाहिँ प्रदेशबाट मात्रै गऱ्यो भने त एउटा ठुलो आकार पनि जान सक्छ। त्यसमा के रिफर्म गर्न सकिन्छ त्यसमा हामी सिन्सियर छौँ कि एउटा राम्रै थ्रेसोल्ड अघिल्ला चर्चा गरिएको भन्दा माथि तोकेर नै त्योभन्दा मुनि चाहिँ सङ्घले नगर्दा नै राम्रो देखिन्छ र त्यो खालको रिटेल पोलिटिकल प्रेसर हामीले विथस्ट्यान्ड गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। रोयल्टीको बाँडफाँड इत्यादिमा will be guided by the fiscal commission. सबै कुरा सिफारिस भने हुनाले अलिकति होइन इलेक्टेड गभर्मेन्टको डिस्क्रेसन पनि हुन्छ होइन, सबै कुरा चाहिँ इलेक्टेड गभर्मेन्टलाई कन्स्ट्रेन गर्ने गरेर पनि जानु हुँदैन। तर संवैधानिक अङ्गहरूको प्रतिको सम्मान, के जे जे कारणले संवैधानिक अङ्गहरूलाई होइन न्युट्रल प्रोफेसनल चाहिँ एउटा यो चुनावी चक्रलाई पनि ट्रान्सेन्ड गरेर उहाँहरूको पदावधि तोकिया हुन्छ कि होइन, भनेपछि ती कुराहरूलाई हामीले चाहिँ मनन गरेर अगाडि जानुपर्ने हुन्छ। पुँजीगत खर्चको दक्षता त्यो एकदमै टड्कारो छ। यो हामी कहाँ पनि लागु हुन्छ, तपाईँहरूकहाँ पनि लागु हुन्छ। 408 अर्बको सङ्घीय एलोकेसन थियो यसपालि पुँजीगत खर्चमा। हामीले अहिलेसम्म पनि 90को हाराहारीमा पुगेका छौँ। यद्यपि हामी त्यसलाई बढाउन खोज्दैछौँ र त्यसको लागि हदैसम्म लचिलो। अब यो उदाहरण सायद प्रदेशलाई पनि हुन सक्छ, किनकि ठुलो खर्च गर्ने मन्त्रालयहरूलाई सजिलो बनाइदिने गरेर अहिले हामीले यहाँनिर सम्बन्धित रकमान्तरको अधिकार लगायत कुराहरूलाई अर्थले सबै छोडिदिएको छ। अब यहाँ अर्थमा फाइल सानातिना होइन, भ्रमण भत्ताबाट चाहिँ तालिममा रकमान्तर गर्नु पऱ्यो भने पनि अर्थ मन्त्रालय आउनु पर्थ्यो नि पहिला होइन, त्यो किसिमको कन्ट्रोल एन्ड कमान्ड खालको जस्तो थियो, त्यसलाई हामीले फुकाइदिएर सम्बन्धित मन्त्रालयहरूलाई नै जिम्मेवार बनाउने गरेर अहिले भर्खरै त्यो गरेका छौँ। यद्यपि त्यो भनेको फेरि वित्तीय अनुशासनबाट बाहिर जान पाइएन, त्यसमा कमजोरी देखियो, त्यसमा चाहिँ अनुशासनहीनता देखियो भने त्यो अधिकार हामी खिच्ने गरेर नै अगाडि चाहिँ बढेका छौँ। बेरोजुको विषयहरूमा मैले भनिराख्नु परेन र यो सबैलाई सिस्टममा ढाल्नु पर्यो। अब यहाँ योजना आयोगको पनि धेरै रेफरेन्सेसहरू छन्, प्रोजेक्ट ब्याङ्कदेखि लिएर यो प्रणालीगत एकीकरण सूत्र, एलएमबिआइएस, पिएलएमबिआइएस सबैलाई एकीकृत गरेर चाहिँ एउटा वित्तीय रियल टाइमको वित्तीय सूचना प्रणाली स्थापना गर्ने, डेटा भिजुअलाइजेसन गर्ने होइन, यो नयाँ नयाँ इन्फर्मेसनलाई हाम्रो त एक्सेलमा पनि पाइँदैन डेटा, कति महाभारत हुन्छ। रातो किताबको डेटालाई यता कसैले रिसर्च गरेर एनालिसिस गर्न सक्यो चाह्यो भने अर्को चाहिँ चुनौती हुन्छ। त्यो सबै डिजिटलाइजेसन फ्रेन्डली, एनालिसिस फ्रेन्डली र ओपन, पारदर्शी भएभरको सरकारी डेटाहरू एकदम ओपन किसिमले बाहिर जानुपर्छ भन्ने छन्। अब अन्य दीर्घकालीन दायित्व, आन्तरिक ऋणका विषयहरू पनि यहाँ उठेका छन्, त्यसलाई मैले हामीले नोट गरेका नै छौँ। तर मूल कुरा अघि दिपेन्द्र झाजीले भन्नुभएको जस्तै हामी केही डिपार्चरहरू गर्न खोज्दैछौँ होइन। यो चाहिँ केही नेपालमा केही पनि नभए जस्तो पहिलेकै जस्तो परम्परागत शैलीमा।
इन्क्रिमेन्टल अलिअलि यसो सुधारौँ न भन्ने छुट हामीसँग छैन। जुन प्रचण्ड जनमत सहित यो सरकार निर्वाचित भएर आएको छ, यसबाट अपेक्षाहरू पनि धेरै छन् र इभन हाम्रा विपक्षीहरूले पनि हामीलाई शङ्काको लाभ दिइरहेको अवस्था छ। गर न त, हामी पनि सहयोग गर्छौँ, राम्रा मुद्दामा त, देशै बनाउने कुरा होमा त किन बाँडिनु पर्यो भन्ने खालको सदाशयतालाई पनि हामीले मनन गर्दै र हाम्रो त यो पार्टीको त उपस्थिति छैन स्थानीय तहमा, प्रदेशमा, तपाईँहरूसँगै मिलेर जाने हो। त्यसैले यसमा एकदम कोअपरेटिभ फेडरलिजमको स्पिरिट अनुसार सङ्घमा हामी छौँ अहिले, तर मिलेर नै हामीले चाहेका धेरै नतिजाहरू तपाईँहरू मार्फत नै कार्यान्वयन गराउनु पर्ने हुन्छ। त्यसैले we want to incentivize you, motivate you र त्यो लार्जर द्यान एउटा पार्टिजन पोलिटिक्स माथि उठेर हामी काम गरौँ भन्ने आशयले नै अगाडि जान्छौँ। त्यसै मानेमा हामीले अब गर्ने विनियोजनहरू त्यो उदारताबाट प्रेरित हुन्छन् भन्ने कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। अहिले सङ्घमा चाहिँ हामीले धेरै ठुला ठुला कुराहरू, केही ठुला कुराहरू पनि छन्, कति कुराहरू चाहिँ हामीले थापिराखेका रिफर्महरूलाई त्यो टकटक्याइरहेका छौँ र मूलत तिनवटा एरियामा, एउटा गभर्नेन्स, गुड गभर्नेन्स, सुशासनकै एरियामा हामी आएको डे वानदेखि नै सुशासनमा एकदमै निर्मम भएर काम कारबाही र त्यो हामी आफैले सेट गरेको मानक पूर्ति गर्न नसकेका मन्त्रीहरूलाई समेत ठाउँका ठाउँ बर्खास्त गरेको तपाईँहरूले देख्नु भएको छ। त्यसैले त्यो प्राइम मिनिस्टरबाटै आएको छ यी कुराहरू। उहाँले यति हाई स्ट्यान्डर्ड सेट गर्नुभएको छ कि त्यहाँबाट हामीले दायाँ बायाँ गर्ने छुट छैन र त्यो जुन गति लय सेट भएको छ त्यसमा अहिले राज्यका अन्य निकायहरू पनि, कर्मचारी तन्त्र, सुरक्षा यन्त्रहरू सबैलाई त्यसैसँग अगाडि जाने भनेका छौँ। र गभर्नेन्समा पनि हामीले म्याक्रो र माइक्रो भनेका छौँ। म्याक्रोमा यो नीतिगत कब्जा, संस्थाको क्याप्चर होइन, र राजनीतिक केही स्वार्थ समूहहरूको त्यो गठजोडले गर्दाखेरि सिङ्गो देश नै बन्धक बन्यो। त्यसैले गभर्नेन्सको म्याक्रो एलिमेन्टमा पनि हामीले एक्सन लिइरहेको तपाईँहरूले देख्नु भएको छ। तर मकसद के हो भने let the rules be fair, सबैलाई समान रूपले होस्। दुई चारजना व्यक्तिहरू बिजनेस कम्युनिटीका पोलिटिसियनहरूले चाहिँ यो सिङ्गो नेसनलाई नै बन्धक राख्ने र त्यो सँगसँगै यत्रा युवा पुस्ताको चाहिँ आशालाई बन्धक बनाउने काम होइन, बन्दी बनाउने कामलाई हामीले चिर्न खोज्दैछौँ र त्यो आँखी झ्यालबाट हेर्नुभयो भने चाहिँ अहिले धेरै कदमहरू चाहिँ छन् र दण्डहीनता टोलरेट हुने छैन। रुल अफ ललाई हामी स्थापित गर्छौँ, हामीबाटै सुरु गर्न पर्यो भने पनि हामी तयार छौँ भनेर त्यसरी अगाडि गरेका छौँ। गभर्नेन्सको अर्को माइक्रो हाँगा चाहिँ जनतासँग केन्द्रित छ। प्रधानमन्त्रीजीले राम्रोसित भन्नुभयो कि लाइन बस्न नपरोस्, घुस खुवाउन नपरोस्। लाइसेन्स लिन जाँदा देखिहाल्नुभयो, अहिले 2-3 वर्षमा चाहिँ नपाइने लाइसेन्सलाई हामीले अर्थकै सहजीकरणमा पनि र सम्बन्धित मन्त्रालय र मन्त्रीको विशेष पहलमा।